दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। थप 1790 जनालाई कोरोना, 24 को मृत्यु। नेपालमा थप 1790 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार स्वास्थ्य मन्त्रीले दिएको जानकारीका अनुसार पछिल्लो 24 घण्टामा थप 1790 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा 24 जनाले ज्यान गुमाएका छन्। साथै 2791 जना निको भई घर फर्किएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 2,24,078 जनामा संक्रमण पुष्टि भइसकेको छ भने 2,04,858 जनालाई कोरोना संक्रमण निको भइसकेको छ। त्यस्तै अहिलेसम्म यसको संक्रमणबाट 1361 जनाले ज्यान गुमाएका छन्। अर्को समाचार रहेको छ, कक्षा 12 को परीक्षा सन्तोषजनक, शिक्षा मन्त्री पोखरेल। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आजदेखि सुरु भएको कक्षा 12 को परीक्षा सन्तोषजनक र व्यवस्थित भएको बताएका छन्। कोभिड-19 को जोखिमप्रति सहज हुँदै जनस्वास्थ्यका मापदण्ड पालना गरी 40 नम्बरका लागि लिएको सो परीक्षाको अनुगमन गर्न आज त्रिपुरेश्वरस्थित विश्वनिकेतन माविमा पुगेका मन्त्री पोखरेलले परीक्षाको चुस्त व्यवस्थापनबाट आफू सन्तुष्ट रहेको जनाएका हुन्। सो विद्यालयमा 677 विद्यार्थी सहभागी छन्। सम्बन्धित विद्यालयमा हाल परीक्षा दिन पाएक नपर्ने परीक्षार्थीलाई पाएक पर्ने अन्य परीक्षा केन्द्रबाट पनि परीक्षा दिन सकिने व्यवस्था गरिएको छ। परीक्षार्थीले हलमा जानुअघि साबुन पानीले हात धुने र सेनिटाइजर लगाउने तथा हलमा सामाजिक दूरी कायमको प्रबन्ध गरिएको छ। कोभिड-19 को संक्रमण भएका परीक्षार्थीलाई पछि बेग्लै प्रबन्ध गरिने बोर्डले जनाएको छ। गत वैशाख 8 गतेका लागि तोकिएको परीक्षा कोभिड-19 र बन्दाबन्दीका कारण स्थगन भएको थियो। परीक्षाका विभिन्न विकल्पमा गृह कार्यपछि नेपाल सरकारको अनुमतिमा राष्ट्रिय परीक्षा बोर्डले कुल 100 मध्ये 40 प्राप्ताङ्कका लागि प्रत्यक्ष परीक्षा, 40 प्राप्ताङ्क कक्षा 11 को नतिजाबाट र 20 प्राप्ताङ्क प्रयोगात्मक हुने गरी तय गरिएको छ। बोर्डले जुन विद्यालयबाट विद्यार्थी पढेका थिए त्यही विद्यालयमा परीक्षा दिन पाउने होम सेन्टरको व्यवस्था गरेको छ। परीक्षाका प्रश्नपत्र केन्द्र समक्ष अनलाइनबाट पनि पठाइएको थियो। अनलाइन माध्यमबाट पनि परीक्षा दिन सकिने विकल्पबारे पनि सुझाव दिएकामा यसको विश्वसनीयतामा प्रश्न उठेपछि प्रत्यक्ष परीक्षा सञ्चालन गरिएको हो। अमेरिकामा डिसेम्बरसम्ममा कोरोना खोप उपलब्ध हुन सक्ने। अमेरिकी नागरिकले कोभिड-19 विरुद्धको खोप पहिलो पटक डिसेम्बर महिनाको 11 तारिकसम्ममा पाउन सक्ने एक उच्च अधिकारीले बताएका छन्। अमेरिकाको कोभिड विरुद्धको खोप कार्यक्रममा प्रमुख डाक्टर मोन्सेफ स्ल्याभीले एनसीसीसँग उक्त कुरा बताएका हुन्। स्ल्याभीले प्रयोगका लागि स्वीकृति पाएको 24 घण्टाभित्र खोप पुर्याइने योजना सुनाए। देशव्यापी रूपमा कोभिड-19 संक्रमण बढिरहेका बेला उनले यस्तो बताएका हुन्। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार अमेरिकामा 1 करोड 20 लाखभन्दा धेरै मानिसमा भाइरसको संक्रमण पुष्टि भइसकेको छ। कम्तीमा 2,55,000 जनाको मृत्यु भइसकेको छ। अमेरिकी कम्पनी फाइजर र त्यसको सहायक कम्पनी बायोएनटेकले अमेरिकामा आफ्नो खोप प्रयोगका लागि आकस्मिक अनुमति माग गर्दै शुक्रबार आवेदन दिएका थिए। दुई पटक लगाइनुपर्ने खोपको परीक्षण 95% प्रभावकारी देखिएको छ। परीक्षणका क्रममा मानिसको प्रतिरक्षा प्रणालीलाई कोभिड-19 को भाइरस विरुद्ध सक्रिय पार्ने यो खोपमा उक्त भाइरसको अनुवांशिक संरचना आरएनए को अंश प्रयोग गरिएको थियो। खोप लगाएपछि भाइरस विरुद्ध लड्न शरीरले एन्टिबडी बनाउने जनाइएको छ। फाइजरले यो वर्षको अन्त्यसम्ममा उक्त खोप 5 करोड डोज उत्पादन गरिने जनाएको छ। अर्को खबर रहेको छ, भारतबाट 250 मेगावाट बिजुली ल्याउन स्वीकृति। नेपाल विद्युत प्राधिकरणले ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट 250 मेगावाट विद्युत आयात गर्ने भारतीय सरकारी निकायबाट स्वीकृति पाएको छ। यो भारतबाट आयात हुने विद्युतको वार्षिक रूपमा हुने सम्झौताको नवीकरण भएको प्राधिकरणले जनाएको छ।
प्राधिकरणका प्रवक्ता मदन तिमेल सिन्हाका अनुसार अघिल्ला वर्षहरूमा प्रसारण लाइनबाट 350 मेगावाटसम्म विद्युत आयात हुने गरेकोमा यो वर्ष परिमाण घटाइएको छ। विद्युत व्यापारका लागि भारत सरकारले नोडल एजेन्सी एनभीभीएनले सम्झौता नवीकरणको औपचारिक पत्र पठाएको उनले जानकारी दिए। भारतबाट आयात हुने विद्युतले सुखायामको विद्युत माग धान्न सहज हुने प्राधिकरणको अनुमान छ। नेपालमा उत्पादित विद्युत खपत भन्दा बढी भएको अवस्थामा भारतको एनर्जी एक्सचेन्ज बजारमा बिक्रीका लागि पनि दुई देशका सरकारी निकायबीच छलफल भइरहेको प्राधिकरणका प्रवक्ता तिमेल सिन्हाले बताए। मन्त्री परिषदले भारतको डे अहेड र टर्म अहेड बजारमा विद्युत बिक्रीका लागि प्राधिकरणलाई स्वीकृति दिइसकेको छ। निर्माणाधीन आयोजना सम्पन्न भए यो आर्थिक वर्षभित्र राष्ट्रिय प्रणालीमा 1000 मेगावाट विद्युत थपिने सरकारको अनुमान छ। तर कोभिड-19को प्रभावका कारण निर्माणको अन्तिम चरणमा रहेका आयोजना सम्पन्न हुन ढिलाइ भइरहेका छन्। यो आर्थिक वर्षभित्र निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशीसहित केही आयोजना राष्ट्रिय प्रणालीमा जोडिने अनुमान गरिएको छ। यससँगै अर्को समाचार रहेको छ, सल्यान सदरमुकाम एक साताका लागि सिल। समुदायमा कोरोना संक्रमण बढेपछि शारदा नगरपालिका 2 स्थित सदरमुकाम खलङ्गा बजार एक साताका लागि सिल गरिएको छ। सोमबार 10 जना स्थानीय तथा कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले 15 गतेसम्मका लागि सदरमुकाम सिल गरेको हो। सदरमुकाम सिल भएपछि अत्यावश्यक काम बाहेक आवत जावतमा रोक लगाइएको छ। सिल भएसँगै होटल, पसल र विभिन्न सङ्घ संस्था बन्द, प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले बताए। उनका अनुसार अत्यावश्यकीय सेवा बिहान 8 देखि 9 बजेसम्म मात्र सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। सरकारी कार्यालय भने खुला रहने उनले जानकारी दिए। संक्रमित बढेसँगै कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्रता दिएको शारदा नगर प्रमुख सुरेश अधिकारीले बताए। आइतबार र सोमबार 31 जना कोरोना संक्रमित थपिएपछि सल्यानमा संक्रमितको संख्या 645 पुगेको छ, जसमध्ये 550 निको भइसकेका स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। अहिलेसम्म 2 जनाको कोरोनाबाट ज्यान गएको छ। अर्को समाचार रहेको छ, गोदावरीमा टिप्परले घेरे नगरपालिका र सांसदको घर। दुवानी व्यवसायीले आफ्नो टिप्पर लिएर गोदावरी नगरपालिकाको भवन र सङ्घीय सांसद चेतनाथ सञ्जेलको घर घेराउ गरेका छन्। मंगलबार बिहान टिप्पर चालकहरूले चाबी बुझाउने भन्दै नगरपालिका र सांसद सञ्चालनको घर घेराउ गरेका हुन्। सात दोबाटोदेखि टिका भैरवको बाटोमा मालवाहक गाडी गुड्न नपाउने भएपछि आफूहरूले टिप्पर नै लिएर नगरपालिका घेराउ गरेको गोदावरी नगरपालिका व्यवसायी सङ्घका अध्यक्ष निरव श्रेष्ठले जानकारी दिए। बजारबाट जाने बाटो नै निशान सानो मालवाहक गाडी समेत चल्न नपाउने भनेर नगरपालिकाले निर्णय गरेको थियो। चलाउन नपाउने भएपछि घरमा राखेर केही काम छैन, गाडी नै बुझाइदिउँ भनेर आएका हौँ, उनले भने। नगरपालिकाका मेयर गजेन्द्र महर्जनका अनुसार बाटो साँघुरो भएकाले विकल्पको रूपमा अर्को बाटोबाट जान दिएको थियो। नगरपालिकाले नक्खु खोलाको बाटो प्रयोग गर्न दिएको थियो, तर व्यवसायीहरूलाई त्यहाँको बाटोले अप्ठ्यारो भएको भन्दै विरोध गरेका हुन्। विप्लव र उनका कार्यकर्ता खोज्न लुम्बिनी प्रदेशमा सेना, सशस्त्र र प्रहरीको संयुक्त टोली। लुम्बिनी प्रदेश प्रहरी यति बेला सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ता खोज्न सक्रिय छ। त्यसका लागि प्रदेशका पहाडी जिल्ला रोल्पा, रुकुम, दाङ, कपिलवस्तु, अर्घखाँची लगायतका जिल्लाहरूमा संयुक्त सुरक्षा फौज परिचालन भएका छ। विप्लवको जन्मथलो रोल्पामा सबैभन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिएको छ। झन्डै एक दर्जन जति सवारी साधनले लिवाङ क्षेत्रमा संयुक्त गस्ती गरेर फर्किएको स्थानीयले बताए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको संयुक्त सुरक्षाकर्मीको टोली सर्च गर्न आउँछन्, एक स्थानीयले भने। उनले सुरक्षाकर्मीले विप्लव र विप्लवका कार्यकर्ता खोज्न आएको भन्दै टोलीले सर्वसाधारणलाई सोधपुछ गरिरहेको बताए। त्यस्तै हाल उनको घर रहेको कपिलवस्तु जिल्लामा पनि संयुक्त सुरक्षाकर्मी परिचालन गरिएको छ। ती ठाउँमा दाङबाट समेत सुरक्षाकर्मी परिचालन गरिएको एक प्रहरी अधिकारीले बताए। दाङ र आसपासका जिल्लाहरूबाट मिलाएर संयुक्त सुरक्षाकर्मी परिचालन गरिएको छ, ती प्रहरी अधिकारीले भने। अहिले विप्लवको आवत जावत यतैतिर बढेको भन्ने सूचना प्रहरीलाई छ। विप्लवले 7 वर्ष पहिले दाङको तुलसीपुरमै भेला आयोजना गरी नयाँ पार्टीको निर्माणको घोषणा गरेका थिए।
वर्षगाँठ मनाइरहेका बेला विप्लव समूहको क्रियाकलाप निस्तेज पार्न संयुक्त गस्ती गर्नु परेको अर्का एक प्रहरी अधिकारीले बताए।